ल हाम्रो भाइले तीनचोटि नै कटाएको छ र धेरै धेरै बधाई छ। हेलो गाइज, ल हामी याल ब्याकको गेम खेल्दैछौँ होइन। अब भाइले चाहिँ उकालो पनि जानेछ, एट पनि जानेछ होइन। अब फेरि हामीले चाहिँ याल ब्याक चाहिँ सकेसम्म पर्फेक्ट बन्नुपर्छ। मेन गाह्रो भनेको याल ब्याकमा हो। अब भाइलाई चाहिँ तीनचोटि चान्स दिन्छु, तीनचोटि चान्समा चाहिँ उसले मजाले फेरि कटायो भने म अन्ततिर लान्छु है, कटाएन भने चाहिँ फेरि यही याल ब्याक गराउँछु है त। भाइले कटाउँछ कि कटाउँदैन हेरौँ है त, सुरु गरौँ है त। ल स्टार्ट। ल गाइज हेर्नु होला है सबैले। ल मेन कुरो फोकस चाहिँ मैले याल ब्याकमा दिएको छु, किनभने याल ब्याक चाहिँ अलिक गाह्रो छ क्या, धेरै मान्छे फेल भइरहेछ होइन। अब भाइले चाहिँ तीनचोटि यो याल ब्याक कटायो भने चाहिँ है, अनि हामी चाहिँ फेरि अब एट उकालो जान्छ, नत्र भने फेरि भाइले चाहिँ याल ब्याकै गर्छ है। ल हेर्नुहोस् है त, भाइले कतिकै कटाउँछ कटाउँदैन, हाम्रो रेडी भइरहेछ है, भाइले चलाइरहेछ है। ल हेरौँ है त, सबैजनाले हेर्नुहोस्। ल उसले कटाउनु चाहिँ कटायो होइन, तर यतापट्टि ग्याप चाहिँ लेफ्टपट्टि चाहिँ ग्याप धेरै छ है, राइटपट्टि चाहिँ ग्याप थोरै छ है। अब यसलाई के गरी चाहिँ यो ग्याप धेरै भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ टर्निङभन्दा एक स्टेप अगाडि रोक्नुपर्छ है। त्योभन्दा रोक्दाखेरि चाहिँ तपाईँले अझै पछाडि रोक्नुभयो भने चाहिँ ग्याप धेरै हुन्छ है। ल एकचोटि भयो, एकचोटि पास भयो है, एकचोटि पास भयो। ल अब दुईचोटि पालो, ल दुईचोटि फेरि कटाउ त। ल ल ल ल ल हेरौँ, एकचोटि भयो होइन। हामीले चाहिँ तपाईँलाई म सिकाइ पनि रहन्छु होइन। हामीले चाहिँ जहिले पनि याल ब्याक जाँदाखेरि चाहिँ जहिले पनि होइन, अब राइटबाट हल्का राइट हल्का च्यापेर चाहिँ टर्निङ लिनुपर्छ है। किनभने तपाईँले अब राइटबाट नकाटिकन एकचोटि लेफ्टको लिनुभयो भने चाहिँ यो लाइन छुन्छ है, यो लाइन छुन्छ है। त्यहाँदेखि त्यसरी चाहिँ हामीले चाहिँ अब यो गरिसकेपछि चाहिँ हामीले अब सर यो टर्निङको सेकेन्ड पोल, यो सेकेन्ड पोललाई चाहिँ हामीले लगभग दुई बित्ताको डिस्टेन्समा चाहिँ हामीले यसलाई च्याप्नुपर्छ र त्यसलाई च्यापिसकेपछि हामीले फेरि सिधा गएर चाहिँ लास्टको त्यो पोल देखिरहनु भएको छ बिचको, त्यो पोलमा गएर रोक्नुपर्छ है। अनि हामीले जहिले पनि रोक्दाखेरि चाहिँ यो भागमा रोक्नुपर्छ है त। हेर्नु है, हो यत्तिको ग्याप हुनुपर्छ जहिले पनि है। अनि ठ्याक्क यो टर्निङ भयो, टर्निङभन्दा अलिकति अगाडि रोक्नु पऱ्यो है। तपाईँले टर्निङभन्दा अलिक पछाडि यहाँ रोक्नुभयो भने चाहिँ हाम्रो उताको लाइनमा चाहिँ के हुन्छ, ग्याप सानो हुन्छ र छुने सम्भावना हुन्छ है। ल हेरौँ है, भाइले अब दुईचोटि भयो, पास हुन्छ हुँदैन हेरौँ। ल फेरि पनि भाइले कटाएको छ, हेर्नु होला। ल भाइले कटायो फेरि पनि। ल फेरि पनि दुईचोटि नै कट्यो। अब लास्ट राउन्ड, ल लास्ट राउन्ड पनि कराइदियो भाइले, कटाइदियो, खतरा गरिदियो। ल हामीले चाहिँ च्याप्दाखेरि चाहिँ यो सेकेन्ड पोल च्याप्नु पऱ्यो होइन। अब यसलाई च्याप्ने भनेर चाहिँ धेरै नजिक च्याप्यो भने चाहिँ हाम्रो यस्तो हुन्छ, धेरै नजिक जान्छ है। यो पोललाई चाहिँ हामीले कम्तीमा पनि यतिको डिस्टेन्समा रोक्नुपर्छ है। त्यतिमा रोक्यो भने चाहिँ, त्यतिकोमा चाहिँ च्याप्यो भने चाहिँ हाम्रो गाडी सजिलो सिधा हुन्छ है। ल फेरि गाइज फेरि पनि कटौला जस्तो छ है भाइले, ठ्याक्कै यहाँ ठाउँमा रोक्यो, यसरी रोक्नु पऱ्यो है।
ल हाम्रो भाइले तीनचोटि नि कटाएको छ र धेरै धेरै बधाई छ। र फेरि हामी 8 उकालो एलब्याक गर्छौँ। ल आउनुहोस्। ल गाइज, फेरि पनि हेर्दै गर्नु होला, हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye, take care. Creation Driving Center.